गुड मर्निङ सबैजनालाई, ओहायो गोजाइमास। हामी जापानको तातो पानीतिर जाँदैछौँ। तातो पानी चाहिँ एकदम नेचुरल भल्क्यानोबाट नेचुरली भएको उम्लिने पानीमा चाहिँ अन्डा पकाएर खान्छौँ। अनि यहाँबाट नजिकै छ, धेरै टाढो छैन। भित्र चाहिँ ऊ छिरिसके चाहिँ हा हो। お願いします。See you guys in Tatopani.
およそ400メートル先、左方向です。
Finally पुग्यो। अहिले चाहिँ हामी यो ठाउँमा जाँदैछौँ। As you can C, पुरै धुवा नै धुवा, यस्तो बाफै बाफ अनि पानी उम्लिरहेको छ। त्यो ठाउँमा हामी अब यहाँबाट हिँडेर जानुपर्ने छ। रिना चान, हेलो। त्यो तपाईँले जङ्गलबाट निस्केको बाफ देख्नुभएको छ, त्यो सब त्यो तातो पानीको बाफ हो कि धुवाँ हो त्यो। यहाँ अस्ति हिउँ परेर पुरै जमेर माथिपट्टि हिउँले पुरा बाटो ब्लक गरिदिएको रहेछ। अब यो जङ्गल हुँदै, यो स्टेयरकेस हुँदै माथि जानुपर्छ। हामी जान लागेको ठाउँलाई चाहिँ कोमात्सु जिगोकु भन्दो रहेछ। जिगोकु भनेको चाहिँ जापानिज वर्डमा हेल हो कि, के भन्छ, पाताल लोक, के भन्छ, नर्क, नर्कलाई चाहिँ यहाँ जिगोकु भन्छ। त्यसको रिजन चाहिँ यहाँ अब यो पानी उम्लेको पुरा धुवाँ निस्किरहेको छ नि त, त्यही भएर चाहिँ उनीहरूले अब जिगोकु भनेको। अनि अगाडि यस्तो छ कि भ्यू, पुरै धुवाँ यस्तो खतरा निस्केछ। त गनाउँछ कि यो सल्फरबाट बनेको नि त यो धुवाँ। अनि कस्तो अन्डा कुइया जस्तो नुनिलो, कस्तो पाद्या पाद्या जस्तो गनाउँछ कि।
Hell no!
यो धुवाँ हेर्दाखेरि राम्रो देखियो भने पनि बास्ना चाहिँ कस्तो अन्डा कुइया जस्तो बास्ना आउँछ। छ्या। यो हेरिसक्नुहुन्छ, यो सब नेचुरल हो कि यो कोहीले बनाएको होइन। यो सब जमिनको मुनिबाट चाहिँ भल्क्यानो, यो मुनि चाहिँ भल्क्यानो, अब एक्टिभ भल्क्यानोहरू भएर माथिको पानी चाहिँ तातेर बाफ भएर निस्केको हो कि। यसलाई चाहिँ जापानिज वर्डमा ओन्सेन भन्छ। अनि यस्तो डुङडुङ्गी गनाउँछ यो चाहिँ, मलाई मनै पर्दैन यो गन्ध, पाद्या जस्तै गनाउँछ भने।
नेपालको भूगोलभन्दा भिन्न किसिमको जापानको यो ठाउँ कोमात्सु जिगोकु भनेर चिनिने रहेछ। ओइटा प्रिफेक्चरको कोकोनोए टाउनमा यो ठाउँ खासै पपुलर नभएको कारणले गर्दा राम्रोसँग यो ठाउँको मजा लग्न सकिन्छ। जमिनभित्रको भल्क्यानो भएको कारणले निस्केको यो धुवाँलाई जापानिज भाषामा ओन्सेन भनिन्छ र हाइड्रोजन सल्फाइडले बनेको यो धुवाँ सडेको अन्डा जस्तै बास्ना आउने गर्छ र जापानिजमा जिगोकु भनेको नर्कलाई जनाउँछ र यो ठाउँको भूगोलको बनावट पनि त्यस्तै भएको कारणले कोमात्सु जिगोकु नाम हुन पुगेको रहेछ। सायद पहाडको तल र जङ्गलको भित्र लुकेको कारणले गर्दा होला, प्राय जापानिज मान्छेहरूलाई पनि थाहा छैन। यो निस्केको तातो धुवाँबाट जियोथर्मल पावर पनि बनाएको रहेछ।
यहाँ चाहिँ लिटरली हामी दुईजना मात्रै छ कि, कोही पनि छैन यहाँ घुम्न आउने मान्छेहरू। जापानमा यस्तै हुन्छ कि अब टुरिस्ट प्लेसहरू भयो भने चाहिँ पैसा तिरेर जानुपर्छ। यहाँ चाहिँ फ्री हो कि, free of cost, सिधै आउँदा हुन्छ, घुम्दा हुन्छ, हेर्दा हुन्छ है। अनि मान्छे पनि हुँदैन कि। यस्तो यस्तो ठाउँहरू जापानमा कति छ, कति छ कि अनएक्सप्लोर्ड प्लेसेसहरू है, एकदम अन्डररेटेड। त्यही भएर यस्तो यस्तो ठाउँमा घुम्दा चाहिँ तपाईँलाई एकदम सस्तो पर्छ, रमाइलो पनि हुन्छ कि मान्छे नभएपछि चाहिँ। हेर्नु न क्या दामी छ, you can fully explore के यस्तो ठाउँहरू।
अद्भुत भूगोलको बनावट आश्चर्यजनक मात्र नभएर प्रकृतिले पनि भरिपूर्ण थियो। वरिपरि पहाड र वन जङ्गलले झनै सुन्दर बनाएको थियो। यस्तो सुनसान ठाउँमा पनि काठले बनाएको भर्याङले गर्दा जान सजिलो भएको थियो। जापानको मनपर्ने कुरा पनि त्यही नै हो, हरेक ठाउँ मानिसहरूले बनाइदिएको सुविधाजनक पूर्वाधारहरू।
भित्रबाट चाहिँ, यो ढुङ्गाको भित्रबाट चाहिँ धुवाँ आइरहेछ कि, यति तातो भइसक्यो कि यो ढुङ्गा पनि फुटेछ कि, फुटेर भित्रदेखि धुवाँ आइरहेछ कि यहाँबाट।
यहाँ भर्याङबाट तल झर्न मनाही छ। पानी उम्लेको आवाज र दृश्य पनि देख्न सकिन्छ। यहाँको पानीको तापक्रम करिब 95 डिग्री रहेछ। त्यो तापक्रममा काँचो अन्डा पनि 8 मिनेटमा तयार हुने रहेछ र आज हामी पनि काँचो अन्डा बोकेर यहाँको तातो पानीमा बोइल गरेर खानेछौँ।
यो चाहिँ अन्डा पकाउने भाँडा अरे कि, यसमा हालेर अनि पानीमा हालेर अन्डा पकाउने हामीहरूले। कस्तो बवाल ठाउँ रहेछ कि, हेर्नु न, यो पछाडि पुरै पुरै धुवै धुवाँ, यो ढुङ्गाको भित्र, जमिनभित्र, पानीबाट कस्तो खतरा खतरा ठाउँबाट चाहिँ धुवाँ आइरहेको छ कि। आमा, can you believe guys, हेर्नु न, यस्तो बवाल ठाउँ छ यो। यदि तपाईँहरूलाई यो ठाउँ आउनु मन छ भनेपछि यो ठाउँको नाम कोकोनोए ठाउँ सिटीको कोमाचु जिगोकु भन्ने ठाउँ क्युसुमा पर्छ, ओइता प्रिफेक्चरमा। So you must visit. यस्तो बवाल ठाउँ छ कि it will be fully worth it, I will say. यस्तो डेन्जर ठाउँ छ कि कहीँ नपाइने, कहीँ नदेखिने ठाउँ हो कि यो चाहिँ। पुरै पछाडिको पुरै डाँडा नै, होल माउन्टेन नैबाट, ढुङ्गाबाट, पानीबाट पुरै धुवाँ आइरहेको छ कि। यस्तो अननेचुरल प्लेस छ यार यो चाहिँ, खतरा लाग्यो यो चाहिँ मलाई। उसले चाहिँ अब यो तातो पानी आइरहेको खोलामा चाहिँ समात्ने भनिरहेछ। त्यो त समात्ने। पानी कस्तो छ? तातो छ? न्यानो? राम्रो छ पानी? राम्रो छ? तातो छ अरे पानी गाइस यहाँको। क्यामेरामा देख्नु भएको छ कि नै, यहाँबाट लिटरली धुवाँ आइरहेछ के। यी यस्तो तातो ढुङ्गा आइरहेछ, यो ढुङ्गाहरू पुरै तातोले गर्दा पहेँलो कस्तो कस्तो कलरको भयो। कस्तो इन्ट्रेस्टिङ लाग्यो कि मलाई चाहिँ यो चाहिँ। ओ, न्यानो रहेछ यार। ओ, अन्डा छिर्यो है, बकेटमा अन्डा छिर्यो।
さあ、アビちゃん、卵を茹でます。どうですか？湯加減いかがですか？湯加減どうでしょうか？
なんかフィッシングみたいなね。
うん。いい感じですね。
अन्डा।
अन्डा।
अन्डा पकाउनु।
तातो पानी अन्डा। कस्तो छ? お友達の卵が来ました。
はい。
はーい、はーい。
そうね。
卵茹で中です。今頑張って茹でてもらってます。どこにいるんだ？じゃあ、いた。茹でております。頑張って美味しい卵作ってください。5分ぐらい経ってました。どうですか？いい感じですか？
いい感じ。
いいですね。シェフ。上がりました。お疲れ様でした。
卵できました。
できました。どうでしょうか？美味しくできたかな？
अन्डा पाक्यो।
あ、やめて。
अन्डा पाक्यो।
あだ。
फाइनली हाम्रो अन्डा चाहिँ पाकिसक्यो है गाइस, अन्डा पाकिसक्यो।
さっきね。
おー。
いい感じです。
いい感じですね。いい感じね。
するやつですけど、美味しそう。ここにこう。
本当だ、綺麗にできてる。
綺麗にできます。うん。うまっ。美味しい。頑張れ。
सो हामीले चाहिँ अन्डा खाएर सक्यो। अनि कस्तो दामी, लगभग 9 मिनट लाग्दो रहेछ, दामी तरिकाले पाकेको थियो अन्डा। अनि रिना, कस्तो लाग्यो त आजको दिन?
दामी छ।
दामी छ। यो अन्डा कस्तो लाग्यो अन्डा?
दामी छ। मिठो छ।
मिठो छ। उसलाई पनि एकदम मन पर्यो अरे, मलाई पनि बवाल राम्रो लाग्यो। रमाइलो ठाउँ रहेछ, just you must visit है guys, it will be fully worth it. अझै पनि भन्छु, it will be fully worth it. रमाइलो ठाउँ छ।
取れてる。
चाहिँ हामीले खतरा इन्ट्रेस्टिङ ठाउँमा गएर आयो। अहिले चाहिँ हामी ओन्सेनमा आएको छौँ। ओन्सेन भनेपछि जापानको हट स्प्रिङ, जहाँ तातो पानीमा छिर्ने चलन हुन्छ, त्यो ठाउँमा आएको छौँ। अनि यो ठाउँ चाहिँ एकदम कस्तो बवाल छ कि, हेर्नु न, यो कस्तो एनिमे जस्तो छ क्या यो, यति सानो। यो चाहिँ भित्र पुरा हट स्प्रिङ हो। अनि यहाँभित्र चाहिँ छिरेर अब तातो पानीभित्र छिर्छौँ हामी चाहिँ। हाम्रो यस्तो हुन्छ, ओन्सेन चाहिँ आफैले चुज गर्न मिल्ने रहेछ है। यस्तो तातो पानी हुन्छ। अनि यहाँभित्र मान्छे चाहिँ कोही छैन कि, लिटरली पैसा हालेर, आफैले पैसा हालेर अनि ढोका लगाउने हो। अनि यो ढोका लगाइसकेपछि चाहिँ अनि बल्ल मान्छेले थाहा पाउँछ कि बाहिरको मान्छेले भित्र छिर्ने होइन भनेर। अनि मान्छे चाहिँ कोही छैन फेरि यहाँ, तपाईँको पैसा चेक गर्ने मान्छे पनि कोही छैन, केही छैन, सब ट्रस्टमा हो। अनि यस्तो छ कि पैसा हाल्ने ठाउँ चाहिँ यस्तो सानो छ, यहाँभित्र कोइन हाल्ने, पैसा हाल्ने, अनि लिटरली यहाँभित्र छिर्ने हो कि। फेरि कपडा सपडा केही लगाएर छिर्ने होइन, नाङ्गै छिर्ने हो। यो ठाउँ चाहिँ कस्तो बवाल लाग्यो कि। सो यहाँको चलन चाहिँ यस्तो हुन्छ। मान्छेको चाहिँ 300, केटाकेटी सबै छिर्ने। एउटा प्राइभेट ओन्सेनहरूमा चाहिँ केटाकेटी सबै छिर्न मिल्छ। यो चाहिँ प्राइभेट ओन्सेन हो जस्तो लाग्यो। अनि boy and girl छिर्ने चाहिँ छुट्टै छुट्टै हुन्छ। त्यहाँ चाहिँ मान्छे रिसेप्सनको मान्छेहरू हुन्छ। अनि केटाहरू केटा ठाउँमा, केटीहरू केटी ठाउँमा छिर्ने। तर यो ओन्सेन चाहिँ कस्तो वियर्ड भनौँ कि अचम्मको लाग्यो कि पुरै खुल्ला छ क्या। अब यो नाङ्गै छिर्ने हो। अनि नाङ्गै छिरेपछि पुरा खुल्लामा उताको मान्छेले पनि देख्न सक्छन्, त्यहाँको मान्छेले पनि देख्न सक्छन् कि। यस्तो ओन्सेनहरू चाहिँ सिटी एरियामा हुँदैन, यस्तै अलिक कन्ट्री साइडतिर मात्रै हुन्छ, which is really fascinating है। मलाई चाहिँ बवाल लाग्यो। अनि क्यामेरा चाहिँ रहेछ त्यहाँ चाहिँ, क्यामेराले चाहिँ चेक गर्दो रहेछ यदि के भइहाल्यो भनेपछि। अनि यहाँ बटन दबायो भने चाहिँ अनि मान्छेसँग बोल्न मिल्छ जस्तो लाग्यो। यदि क्यामेरामा देख्नु भएको छ कि नै, यहाँ चाहिँ बटन दबाएपछि ओनरसँग बोल्न मिल्छ जस्तो लाग्यो। अब आफैले चुज गरेर अनि भित्र छिर्ने। अब यो ओन्सेन चुज गऱ्यौँ किनकि अब यहाँ झ्यालहरू पनि छ, अलिक प्राइभेसी पनि छ, अनि ठाउँ पनि ठुलो छ। यहाँ चाहिँ अब सुरुमा आफूले शरीर धोएर बडी सोपहरू सबै हुन्छ क्या, तपाईँको स्याम्पू बडी सोप सबै हुन्छ। त्यहाँ चाहिँ धोएर अनि यो तातो पानीमा मजाले छिर्नुपर्ने हुन्छ। एकजना मान्छेको चाहिँ 300 रुपियाँ रहेछ, उसको 300, मेरो 300 भने 600 रुपियाँ, एकदम सस्तो हो अरे। अब यहाँभित्र चाहिँ कोइन हालेर अनि ढोका चाहिँ बन्द गरिसकेपछि बाहिरको मान्छेले चाहिँ अनि थाहा पाउँछ कि भित्र मान्छे बसिरहेछ भनेपछि। अनि यदि ढोका खुल्लै छ भनेपछि चाहिँ बाहिरको मान्छेले बुझ्छन् कि अब खुल्लै हो भनेर। यस्तोवाला लगाउनु पर्दो रहेछ।
います。
ढोका बन्द गरेपछि चाहिँ अनि यो चाहिँ रिजर्भ हो भनेर बुझ्छन् अरे। हामी छिर्यौँ। सो जापानमा hot spring culture एकदम धेरै हुन्छ, ओन्सेन छिर्छ। अनि पहिला अब हाम्रो नेपालतिर ओन्सेनहरू हुँदैन, हट स्प्रिङमा छिर्ने चलन पनि हुँदैन। अनि फर्स्टचोटि आउँदाखेरि चाहिँ कल्चर सक नै त्यही हुन्छ कि म पनि जापान आउँदाखेरि चाहिँ सुरुमा आफ्नो कलेजको ओन्सेन जस्तो थियो। अनि जाम भन्यो है, अब रहरले हामी गयो, गएको त पछि सबजना नाङ्गै भइदिरहेको कि।
What?
नाङ्गै छिर्ने हो कि फेरि सबैजना नचिनेको मान्छे पनि हुन्छ, चिनेको मान्छे पनि हुन्छ है। अनि नाङ्गै छिर्दाखेरि चाहिँ क्या अब वियर्ड लाग्ने कि, कस्तो अचम्म लाग्ने हुन्छ नि, अब सब नाङ्गै छिरिरहेको छ। अनि सुरु सुरुमा गाह्रो हुन्छ नेपालीहरूलाई, दुई तिन टाइम भइसकेपछि चाहिँ अनि बानी पर्छ, त्यसपछि चाहिँ केही लाग्दैन। अनि यहाँ बकेटहरू हुन्छ, आफ्नो आफ्नो बकेटमा अनि कपडाहरू टावलहरू राख्ने। अनि अघि मैले तपाईँलाई भनेको चिज चाहिँ यदि के लेख्नु छ भनेपछि यहाँ लेख्न पनि मिल्छ, लेख्ने चिजहरू पनि हुन्छ। अनि सानसानो यहाँ एउटा क्युटहरू डेकोरेसन पनि छ। यो ओन्सेन चाहिँ मलाई एकदम बवाल लाग्यो है। इन्डोरमा छ, अर्को उताको चाहिँ एकदम आउटडोरमा भएर अलिक प्राइभेसी कम भएकोले उता गएनौँ हामी। अब यसमा छिर्छौँ। See you after onsen है, see you after onsen. तर यदि त्यहाँबाट कोही नराम्रो मान्छेले अब हेर्नु मन लाग्छ, दूरबिन लगाएर हेर्नु मन लाग्छ भने चाहिँ भित्रको सबै चिज देखिन्छ। तर let's hope जापानमा त्यस्तो हुँदैन। Japan is a safe country. So इङ्ग्लिसमा हट स्प्रिङ भन्छ, नेपालीमा तातो पानी, अनि जापानिजमा चाहिँ ओन्सेन भन्छ। यस्तो हुन्छ। जम्मा 300 रुपियाँको, दुईजना गरेर 600 रुपियाँ, which is really really cheap. अहिलेसम्म यस्तो सस्तो, यस्तो दामी ठाउँको ओन्सेनमा चाहिँ 300 रुपियाँमा चाहिँ छिरेको छैन। केही भए पनि यो चाहिँ लगभग नर्मली 1500देखि 2000 पर्छ। सो जापानमा यस्तो चलन छ, तातो पानीमा एकदम छिर्छ अनि क्या रमाइलो हुन्छ कि अब मजाले आरामसँग बस्न पाइन्छ कि क्या मस्त। अब थाकेको बेला है, अब कतै छुट्टै ठाउँमा ट्राभल गरिरहेछ भनेपछि, कोही मान्छे काम गरेर आइरहेछ भनेपछि ठाउँ ठाउँमा ओन्सेनहरूको ठाउँहरू हुन्छ, बोर्डहरू हुन्छ। अनि त्यहाँ छिरिसकेपछि मस्तले रेस्ट गर्छ क्या, 15देखि 20 मिनट मस्तले छिर्छ अनि क्या आनन्द आउँछ भनेपछि। यस्तो चाहिँ जापानको कल्चर छ। यो चाहिँ हाम्रो प्राइभेट ओन्सेन हो। नर्मल ओन्सेनमा चाहिँ भिडियोहरू बनाउन पाउँदैन। प्राइभेट ओन्सेनमा चाहिँ आफूले अब रिजर्भ गरेर लगेको हुन्छ, त्यही भएर त्यहाँ चाहिँ जे पनि गर्न पाउँछ। अब हामी जे पनि गर्न पाउँछ, मतलब भिडियो पनि खिच्न पाउँछ। नर्मली नर्मल ओन्सेनमा चाहिँ अब त्यो चाहिँ सस्तो हुन्छ, केटा र केटीको सेक्सन हुन्छ, त्यहाँ चाहिँ अब 100, 200, 300 ठाउँ हेरेर तिर्नुपर्ने हुन्छ। प्राइभेट ओन्सेन चाहिँ अलिक महँगो हुन्छ, तर यो प्राइभेट ओन्सेन यस्तो बवाल छ, कन्ट्री साइडमा भएर होला सायद, अनि यहाँ तातो पानी पनि नेचुरली आउँछ, त्यही भएर होला 200-300मा जम्मा 300 रुपियाँ कि मान्छेको, एकजना मान्छेको। अनि जति टाइम स्पेन्ड गरे पनि हुन्छ कि आफ्नो इच्छा हो कि त्यो पनि, अझै त्यो आवर्स पनि छैन कि यहाँ चाहिँ। त्यही भएर यदि तपाईँहरू कन्ट्री साइडहरूतिर जानुहुन्छ भनेपछि मेक स्योर गुगल म्यापमा गएर यिनीहरू यस्तो यस्तो ठाउँहरू चाहिँ एक्सप्लोर गर्दा चाहिँ एकदम बवाल हुन्छ। सो यहाँ चाहिँ मैले नेपालीमा लेखेको छु, धन्यवाद, साह्रै मन पर्यो यहाँको ओन्सेन, म नेपालबाट। अब आफू नेपाली भइसकेपछि किन जापानिज लेख्ने हो र? Thank you. So onsen पनि गइयो। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ ओन्सेनहरूमा चाहिँ, यहाँको कल्चरमा चाहिँ ओन्सेन भित्र चाहिँ ट्याटु भएको मान्छेहरू चाहिँ जान पाउँदैन। त्यसको रिजन चाहिँ ट्याटु भएको मान्छेहरूलाई चाहिँ जापानमा माफिया भनेर बुझ्छन्, याकुजा भनेर है। याकुजाहरू चाहिँ एकदम व्यवस्थित क्राइम गर्ने, एकदम आक्रोशित नराम्रो कामहरू गर्ने संस्था जस्तो मानिन्छ। त्यही भएर चाहिँ जापानको ओन्सेनहरूमा चाहिँ अनि ट्याटु भएको मान्छेहरूलाई चाहिँ छिर्न पाइँदैन पब्लिक ओन्सेनहरूमा चाहिँ। यदि तपाईँहरूसँग अब जिउमा ट्याटुहरू छ भनेपछि चाहिँ तपाईँहरू प्राइभेट ओन्सेन रिजर्भ गरेर चाहिँ जान पाउनुहुन्छ। हाम्रो आजको सर्ट ट्रिप सकियो, हाम्रो ओइटा ट्रिप। अनि एकदम रमाइलो लाग्यो। कोही पनि नगएको ठाउँ, खासै पपुलर डेस्टिनेसन नभएको ठाउँ थियो। सबै प्लानिङ उसको थियो, उसलाई चाहिँ यस्तो यस्तो ठाउँहरू एक्सप्लोर गर्न एकदम मनपर्छ। And thank you for watching everyone. यो चाहिँ हाम्रो सर्ट ट्रिप सकियो। अब नेक्स्ट ट्रिपमा, सानो ट्रिपमा फेरि भेट्नेछौँ।
はい。
じゃあね。 Bye bye. See you.